हिजरी संवत जुन अहिले 1440 सुरु भएछ हैन, यो हिजरी संवत जुन छ 1440 हो सुरुवात भयो, पहिला महिना छ उसको। तर हिजरी संवत 61 मा एउटा खलिफा हुन्थ्यो पहिले मुस्लिमहरूको, त्यो खलिफाको निधन भयो। निधनपछि उहाँको छोराले गद्दी समात्यो हैन, र उसको आचरण राम्रो थिएन, त्यसको विरोध गरिरहेको थिए मुस्लिम समुदायले। त्यसैमा हजरत मुहम्मद प्रॉफिट जो ईश्वरको यो थियो सन्देशता हैन, उहाँले को नातिले उसको विरोधमा आवाज उठाउनुभयो कि यो सक्षम छैन रे, यो मुस्लिमहरूको खलिफा भनौँ या राजा भनौँ या अमीर भनौँ, यो हुन सक्दैन। अहिले अरबमा अमीर हुन्छ न, यो हुनेवाला छैन रे, यसको त्यो सलाहियत छैन, असक्षम छ। त्यसको विरुद्धमा यो जङ्ग भएका थिए, लडाइँ कहाँ, यही जुन अहिले इराक छ न, इराकको एउटा मैदान छ कर्बला, त्यो कर्बलाको मैदानमा एउटा सन् 61 हिजरी सम्वतमा जङ्ग भएको थियो, युद्ध भएका थिए। त्यस युद्धमा यहाँलाई त सम्झौताको लागि बोलाउनु भएको थिए, यहाँले 6 महिनाको बच्चा पनि लिएर जानुभयो, महिलालाई पनि लिएर जानुभएका थिए र बिमार छोरालाई पनि लिएर जानुभएको थिए हैन। 22 जना मात्रै जानुभएको थिए, जसमा महिला पनि थिए, बिरामी पनि थिए, दुध खुवाउने बच्चा पनि थिए। सबैलाई लिएर उहाँ जानुभयो कि उहाँ त हामीहरूले पाहुनाको हैसियतले बोलाएछ सम्झौताको लागि, तर उहाँ उनीहरूले यहाँको माथि युद्ध छेडिदिनु भयो। यहाँले भन्नुभयो म कुनै हालतमा निरङ्कुश राजतन्त्रलाई स्वीकार गर्दैन, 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 तर आफ्नो प्राण दिनुभयो, शहादत प्राप्त गर्नुभयो, तर उसको निरङ्कुश राजतन्त्रलाई उहाँले स्वीकार गर्नु भएन। तर हामीहरू मुस्लिम समुदायले उहाँलाई विजय मान्छौँ हैन, कि उहाँले आफ्नो वचन जुन दिनुभएको थियो त्यसमा उहाँले आफ्नो कामयाबी हासिल गर्नुभयो, सफलता प्राप्त गर्नुभयो। त्यसैले उहाँ कामयाब शहादत भयो, तर शहादत भयो हकको लागि, सत्यको लागि, त्यसैले उहाँको कामयाबी भयो, जित भयो। र उनका जुन निरङ्कुश राजतन्त्र थियो, जसको नाम यजिद थिए, यजिदको पराजित भयो। दुनियाँले मात्रै हेऱ्यो कि यो त उनको हत्या भएको, तर सही वास्तविकता के हो कि उहाँको जुन वचन थिए कि म तिमीलाई स्वीकार गर्दैन, गर्दैन, चाहे मेरो प्राण जाओस्, प्राण गयो, तर उहाँले स्वीकार गर्नुभयो। यही सही दिवस हो र उसैको यादगारमा, सम्झनामा कर्बलाको शहीद दिवसमा हामीहरूले
कति दिन मनाउनुहुन्छ?
मात्रै यो चाँद हेर्दा जुन जुन चन्द्रमा निस्किन्छ न, 10 दिसम्बर, 10 दिनसम्म यो चल्छ। आज अन्तिम दिन हो, 10 मोहरम हो, अन्तिम दिन हो।